नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपालबाट विदेशमा गएका कतिपय प्रोफेसनलहरू आफ्नै पेसा गरेर पनि बसेका छन्। यद्यपि विदेश जाने भन्यो भने त्यो मानिस त्यहाँ त्यही पेसा गरेर बाँच्छ कि बाँच्दैन भन्ने प्रश्न चाहिँ सधैँ उठ्ने गरेकै छ। जतिसुकै प्राविधिक व्यक्ति जाओस् अथवा जतिसुकै दक्ष व्यक्ति जाओस्, उसका बारेमा नेपालमा प्रश्न उठिराखेको पनि हुन्छ। अर्को, नेपालभन्दा बाहिर गएका मानिसहरूले नेपालका लागि के योगदान गर्न सक्छन्, यो विषयमा आज हामी केन्द्रित रहेर कुरा गर्छौँ। नेपाल पत्रकार महासङ्घ बेल्जियम शाखाका अध्यक्ष ओम शर्मासँग कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विदेश बसाइ कस्तो हुँदो रहेछ?
जस्तो यहाँ कल्पना गरिन्छ त्यो त अवश्य पनि हुँदैन, किनभने
तर मान्छेले विदेश जाने भन्यो भने राम्रो लाइफका लागि जाने भनेर सोध्छ नि, होइन?
त्यसको एउटा कारण चाहिँ के छ भने हामी पहिला विदेश गइसकेका प्रवासीहरू छौँ, उनीहरूले चाहिँ आफ्नो दुःखको कुराभन्दा बढी चाहिँ अरू कुराहरू सोअप गर्ने भएर यहाँ एक किसिमको त्यो वास्तविकताभन्दा फरक किसिमको मानसिकता बनेको छ नेपाली युवाहरूमा। त्यस कारणले अब विदेशको अवश्य पनि हाम्रो देशभन्दा सम्पन्न छ, त्यहाँको भौतिक संरचनाहरू लगायतका कुराहरूले आकर्षण त गर्छ नै। त्यसमै चाहिँ जो नेपालीहरू जान्छौँ हामी, जो त्यहाँ स्थापित हुनलाई सङ्घर्ष गर्छौँ अथवा आफ्नो काम गरेर चाहिँ दुःख गर्छौँ, त्यो दुःखलाई नदेखाएर खुसीको कुराहरू अथवा सोपका कुराहरू बढी हुने भएको कारणले गलत किसिमको मानसिकता बनेको छ। अवश्य पनि सोचेको जस्तो विदेशमा सुख चाहिँ छैन।
तर मान्छेको आकर्षण चाहिँ के को लागि होला जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा ठुलो कुरा त हाम्रो पछौटेपन हो। अवश्य पनि कसैले राम्रो कुरा देख्यो भने, राम्रो कपडा देख्यो भने लगाउन खोज्छ। त्यस्तै राम्रो ठाउँमा बस्न पाए हुन्थ्यो, मैले यहाँको सुख सुविधा प्रयोग गर्न पाए हुन्थ्यो भन्ने अवश्य सबैलाई त्यो मानवीय स्वभाव हो। हामी चाहिँ जस्ताको तस्तै छौँ अथवा त्योभन्दा पनि तल छौँ जस्तो लाग्छ, होइन? उनीहरूले संसारमा जुन आधुनिक सुख सुविधाहरू जुन विकसित भइरहेछ, मान्छेलाई सुखी बनाउनलाई, खुसी बनाउनलाई जुन किसिमको अहिलेको जुन टेक्नोलोजी लगायतका कुराहरूले समाजलाई सपोर्ट गरिरहेछन्, त्यसलाई उनीहरूले प्रयोग गरिरहेछन्, त्यसको एउटा प्लानिङ बनाएका छन्, उनीहरूका कुराहरू छन्। अब हामीले चाहिँ त्यही देखेकै भरमा गर्ने गर्दाखेरि कति कुरा राम्रा पनि आएका छन्, कति कुरा त्यसको प्रभाव चाहिँ नराम्रो पनि परेको छ। अवश्य पनि अघि हजुरले भने जस्तै यो चाहिँ त्यहाँको जे कुरा देखिन्छ त्यो फोटोमा, फेसबुकमा अथवा विभिन्न कुराहरूमा देखिने कुराहरूले यहाँ एउटा मानसिकता बन्छ। त्यो मानसिकताले मान्छे त्यहाँ जान्छ, गएकै दिनदेखि उसलाई चाहिँ उसले त्यो कल्पना गरेको भन्दा अर्कै संसार हुन्छ, अर्कै भोग्नुपर्छ। त्यसले गर्दाखेरि युवाहरूले आत्महत्या गर्ने कुरा, डिप्रेसनका कुराहरू धेरै चाहिँ त्यहाँ अहिले चाहिँ हामीले भोगिरहेछौँ। त्यस्ता समस्याहरू परेका चाहिँ भाइ बहिनीहरू, साथीभाइहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ। हामी सकेसम्म त काउन्सिलिङ गर्छौँ, तर त्यतिले मात्रै हुँदैन, किन उसको एउटा पर्सपेक्टिभ एउटा हुन्छ, त्यहाँ गएपछि त्यो नपाएपछि अनि घरमा ऋण लिएर गएको हुन्छ। यहाँ आमा बुवाले चाहिँ युरोप पुग्ने बित्तिकै अथवा अमेरिका, अस्ट्रेलिया पुग्ने बित्तिकै त्यो ऋण चाहिँ चट हुन्छ भन्ने सोचिन्छ, तर पहिला त ऊ आफू इस्टाब्लिस हुनलाई उसले अझ अरू लगानी गर्नुपर्ने हुन्छ। त्यो कुरा कसैले पनि सोच्दैन। त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा जानु नराम्रो चाहिँ होइन, तर जुन तरिकाले नेपालमा जुन एउटा मानसिकता छ त्यसको तालमेल नमिलेको कारणले विदेशमा गएका भाइ बहिनीहरूले चाहिँ दुःख पाइरहेको अवस्था चाहिँ छ,
तैपनि आकर्षण चाहिँ घट्या छैन।
घटेको छैन।
त्यसको कारण चाहिँ मुलुकभित्रको समस्या पनि हुनसक्छ, होइन? तपाईँ बेल्जियम पुग्नुभयो, त्यहाँ पुगेपछि तपाईँ त्यहाँ त नेपाली सोसाइटी त सानो छ,
हजुर,
पत्रकारिता चाहिँ कसका लागि गर्नुहुन्छ?
नेपाली सोसाइटीका लागि नै गर्छु दाजु। त्यो चाहिँ त्यो बेल्जियमलाई मात्रै नभएर मैले त अब युरोपको सोसाइटी नजिकका, युरोप त अब बेल्जियम एउटा देश भए पनि युरोप पनि एउटा देश नै हो। उनीहरूले त्यो सिस्टम नै त्यस्तो डेभलप गरेका छन्। हामीलाई एउटा देशबाट अर्को देश जान भिसा चाहिँदैन, होइन, फ्रिली जान पाउँछौँ। बेल्जियममा एउटा नेपाली समुदायले कार्यक्रम गर्यो भने पोर्चुगलबाट अथवा स्पेनबाट नेपाली समुदाय त्यहाँ आइपुग्छ, अथवा डेनमार्कको नेपाली समुदायले गर्यो भने हामी डेनमार्क जान सक्छौँ। त्यसले गर्दाखेरि त्यो ठुलै छ त्यो सोसाइटी। त्यसलाई चाहिँ केही न केही उनीहरूले गरेका एक्टिभिटीहरू हामीले चाहिँ पब्लिस गरिदिउँ, र प्रचार प्रसार गरिदिउँ भने कि उनीहरूलाई चाहिँ त्यो एक्टिभिटीले गर्दाखेरि हाम्रो बच्चा बच्चीहरू जो नयाँ पुस्ता छ त्यो तिनीहरूले पनि नेपालको बारेमा, नेपालका गतिविधिहरूको बारेमा उनीहरूले थाहा पाउन् भन्ने छ। एउटा भाषाको कुरा पनि छ होइन, नेपालीमा कमसेकम नेपाली न्युज पेपर एउटा त्यहाँ चाहिँ डेनमार्कमा हुर्कदै गरेको बच्चाले अथवा जर्मनीमा हुर्कदै गरेको बच्चाले पढ्यो भने केही न केही दुई शब्द भयो भने सिक्छ र नेपालको बारेमा बुझ्छ भन्ने पनि एउटा हाम्रो सोच हो। यी सबै कारणले गर्दाखेरि अब हामी आफै पनि अब गरिरहेको कुरालाई गर्दाखेरि हामीलाई आफ्नो एउटा त आत्मसन्तुष्टि हुने भयो। त्यस कारणले सानो भए पनि समुदायलाई केही भाषा साहित्य लगायत नेपालको सूचनाको क्षेत्रमा केही सहयोग पुगोस् भन्ने उद्देश्यले नै गर्छौँ।
तर तपाईँ त्यहाँ पत्रकारिता गर्छु भनेर जानुभएको त होइन?
अवश्य होइन, अवश्य होइन। अहिले पनि त्यो मेरो पत्रकारिता भने पनि पत्रकारिता त्यहाँको हिसाबले सोच्दाखेरि मेरो त्यो पार्ट टाइम पनि नभनौँ, सोखको कुरा मात्रै हो। मैले 8 घन्टा ड्युटी गरेर अनि त्यसपछि बचेको समयमा अब के छ गतिविधिहरू आवश्यक छ भने यसलाई चाहिँ समय दिउँ भनेर सुत्नुभन्दा अगाडि अथवा बिहान उठेर बिहानै त्यो गरेर लेखेर पब्लिस गरेर अनि ड्युटीमा जाने हो।
सोख मात्रै हो। त्यहाँको पत्रकारिता बुझ्नुभयो तपाईँले, युरोपको पत्रकारिता?
बुझिएको छ तर तालमेल चाहिँ हामीले मिलाउन सकेका छैनौँ। त्यहाँको तरिकाले पत्रकारिता गर्दाखेरि हामीले गर्नै सक्दैनौँ।
किन?
एउटा त त्यहाँ के छ भने कि त त्यहाँको स्ट्यान्डर्डमा हामीले त्यहाँ सेल्फ स्ट्यान्डिङ भन्छ अथवा हामी इन्डिपेन्डेन्ट भएर आफ्नो ट्याक्स आफै तिरेर मैले पत्रकारिता गर्छु, म फ्रिल्यान्सर हुँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्ने हाम्रो क्षमता हुँदैन। हामीले त त्यसको उल्टो काम गरेर आफ्नो लागि, आफ्नो रोजीरोटीको लागि चाहिँ कमाएर अनि त्यसपछि गर्ने हो। अब हामीले गरेको पत्रकारिताले मात्रै हामीले आफ्नो ट्याक्स आफै तिरेर अनि आफ्नो स्यालेरी आफै लिएर काम गर्न सक्ने अवस्था छैन। त्यो नभएपछि उनीहरूको जुन पत्रकारिताको युरोप अमेरिकाको जुन स्ट्यान्डर्ड छ, जुन अन्तर्राष्ट्रिय चाहिँ पत्रकारिताको मापदण्ड छ, त्यसलाई पुरा गरेर हामीले चाहिँ नेपाली पत्रकारिता युरोप अमेरिकामा गर्न सकिँदैन।
भनेको तपाईँले त्यहाँ पत्रकारिता जे गर्नुहुन्छ त्यो यहाँ नेपालीपनकै पत्रकारिता हो।
अवश्य अवश्य अवश्य।
एउटा आरोप पत्रकारिता गर्ने नगर्ने विदेशमा बस्ने नेपालीप्रति के छ भने विदेशमा बस्छन्, नेपालका कुरा गर्छन्, ठुला कुरा गर्छन्, आफ्नो योगदान गर्दैनन्। के लाग्छ?
केही हदसम्म सत्य हो, केही हदसम्म सत्य हो। त्यसमा चाहिँ के छ भने जसले भावनात्मक रूपमा मातृभूमिप्रति मेरो जन्मस्थान हो, मेरो आफन्तहरू बुवा आमा दाजुभाइहरू त्यहाँ छन्, मैले देश छोडे पनि त्यो देशलाई केही गर्नुपर्छ भन्ने जसले भावनात्मक रूपमा गर्छन् उनीहरूको लागि हजुरले भनेको कुरा सत्य होइन। तर जसले त्यो भावनालाई चाहिँ एउटा व्यवसाय बनाएका छन्, त्यसलाई समेटेर आफ्नो व्यक्तित्व विकास गर्ने अथवा अर्को कुनै आफ्नो आफूले फाइदा लिने जुन एउटा परिपाटी विकास भएको छ, त्यो अर्थमा हजुरले भनेको आरोप सत्य हो।
तर जसरी सङ्गठित भए नि नेपालीहरू, गैर आवासीय नेपालीहरू भनेर, उनीहरूले नेपालका लागि केही गर्ने, अझ म पत्रकारिताबाटै सुरु गर्छु, पत्रकारिता गरेर गएको मान्छे सोखको रूपमा गरिरहेको छ नि त, नगरे मान्छेलाई त्यति धेरै चासो पनि नहोला, कोही कोही भयो होला नि त्यहाँ पुगेर। उसले त्यो मैले गरेको पेसा मेरो मुलुकका प्रति यसरी गर्नुपर्ने रहेछ, केही सिकाउँछु भन्न सक्छ कि सक्दैन?
अवश्य सक्छ, चाह्यो भने सक्छ। त्यो वातावरण त त्यस्तो छैन होइन। अब नेपालमै त केही न केही भइरहेछ, यत्रो चाहिँ मिडियामा लगानी छ, यत्रो धेरै एक्टिभिटीहरू छन्। हामीसँग त अघि हजुरले भने जस्तो हामी त्यहाँको स्ट्यान्डर्डमा, त्यहाँको पत्रकारिताको स्पिडमा हामी हिँड्न सक्दैनौँ भनेपछि त्यसलाई हामीले फलो गर्न सक्ने भएन। हामीसँग हिजो हजुरहरूले सिकाएको जुन घिसीपिटी थियो, जे हामीले त्यो प्रारम्भिक पेजमा जे सिकाएको थियौँ त्यही हाम्रो अहिले पनि हाम्रो बेस भनेको त्यही हो, त्यसैको आधारमा हामीले पत्रकारिता गर्ने हो। तर अब सोसाइटी एडभान्स भइदिएको भए हामीले पनि त्यो सोसाइटीबाट केही सिक्थ्यौँ। त्यसको भन्दा उल्टो के भइरहेछ भने पत्रकार भनेको चाहिँ यसो चाहिँ एउटा सम्बन्ध विस्तार गरेको कस्टमा अथवा चाहिँ भनसुन गरे भरमा अथवा यसो केही फाइदाको कुरा देखाइदियो भने यिनले हामीले भने लेखिहाल्छन् भन्ने टाइपको चाहिँ नेपाली समुदायको वास्तवमा भन्ने हो भने त्यो जुन नेपाली समुदायको नेतृत्व गर्छौँ भन्ने मान्छेहरूको मानसिकता त्यस्तो छ। त्यसले गर्दाखेरि न समुदायले हामीले गरेको पत्रकारीलाई समुदायलाई राम्रो हामीले सोचेको जस्तो विकास गर्न सकेको छ, न समुदायले हामीलाई गाइड गरेर हामीले हाम्रो क्षमता वृद्धि गर्ने अथवा योभन्दा फरक तरिकाले जानुपर्छ है, समुदायलाई यो आवश्यकता छ भनेर न हामीले त्यस्तो गर्न सक्छ। चल्न चाहिँ चलिरहेछ, केही नहुनु त केही छ, तर जुन तरिकाले जान सक्थ्यो हजुरले भने जस्तै त्यहाँबाट त्यहाँका कुराहरू हामीले यहाँ नेपालका मिडियाकर्मी साथीहरूलाई सिकाउन सक्थ्यौँ, त्यो चाहिँ भएको छैन।
किन, के कारण के छ?
व्यस्तता हो, समय दिन नसकेको अथवा त्यहाँ आफूले सिक्न नसकेको अथवा अरू कारण छन्?
पहिलो कारण त व्यस्तता नै हो, अर्थको कुरा हो। आफ्नो जीवनयापनलाई पहिलो प्राथमिकता दिनुपर्ने भएको कारणले त्यो नै हुने भयो। दोस्रो कुरा त्यसपछि जुन मैले सपोर्टिभ कुरा गरेँ, समुदायले सपोर्ट गरिदियो भने चाहिँ ल है मसँग आधार छ, मैले केही न केही गर्नुपर्छ, म जबै छोडेर पनि गर्न सक्छु अथवा जबलाई पार्ट टाइम बनाएर बढी टाइम यता दिन सक्छु भन्ने तरिकाले हामीले सोच्ने वातावरण नभएपछि त त्यही नै हो रिजल्ट।
त्यही है।
हजुर,
त जस्तो त्यहाँ बसिरहँदा नेपालको समाज पनि भोगेर गएको एउटा नेपालीले युरोपको समाजमा बसिरहँदा मेरो देशका लागि यस्तो गर्छु भनेर सोध्छ कि सोध्दैन, यस्तो गर्न पाए हुन्थ्यो भनेर सोध्छ कि सोच्दैन?
सोध्छ, अवश्य सोध्छ। त्यो सोचेर मात्रै भएन, त्यसलाई चाहिँ अब त्यसलाई उसले एक्लैले गर्न सक्ने जस्तो कुनै प्रोफेसनल मान्छे कुनै परोपकारी कामसँग जोडिएको रहेछ, उसको सोच पनि त्यस्तो रहेछ र उसले त्यस्तो जब त्यहाँ गरेको छ अथवा उसको त्यो सर्कलमा छ त्यहाँको भने उसले गर्न सक्ने भयो। जस्तो मिडियाको कुरा मैले भने हामी जोडि नै सकेका छैनौँ। त्यस्तै अर्को कुनै सिप क्षमता भएको मान्छेले समान क्षमता भएको मान्छेहरूसँग त्यहाँ इन्टिग्रेसन हुन सक्यो भने नेपाललाई त्यो तरिकाले गर्न सक्छ। कि चाहिँ के गर्नुपर्छ भने हामी नेपाली जुन समुदाय छ त्यसले देशको आवश्यकता यस्तो हो, हामीले सबै कुरा गर्न सक्दैनौँ। नेपाल सरकारले गर्ने कुरा त्यहाँको चाहिँ त्यहाँको एउटा नेपाली समुदायले, सानो समुदायले गर्न सक्दैन। तर हामी मिलेर गऱ्यौँ भने एउटा सेक्टरमा हामीले चाहिँ यो सेक्टर एकदम आवश्यकता छ, यो कमजोर छ, हामीले मिलेर गऱ्यो भने यसलाई सुधार गर्न सकिन्छ भनेर गऱ्यो भने सकिन्छ। तर त्यो वातावरण कुरा चाहिँ हुन्छन्, डिस्कसहरू हुन्छन्। अब विभिन्न समुदायहरू छन्, गैर आवासीय नेपाली सङ्घ छ, सबैले विश्वास गर्ने, सबैले नेपाल सरकारले ट्रस्ट गरेको, अन्तर्राष्ट्रिय दात्री निकायदेखि लिएर नेपाली नागरिक समाजले स्वीकार गरेको एउटा संस्था थियो। त्यसमा पनि त्यो लेभलबाट सोच्ने मान्छेहरू पाखा पर्दै गए। त्यो संस्थालाई चाहिँ प्रयोग गरेर आफूले चाहिँ आफू
यो संस्थाको बारेमा चाहिँ म पछि पनि कुरा गर्छु तपाईँसँग।
हजुर
मैले कुरा गर्न खोजेको चाहिँ जस्तो व्यक्ति एउटा ओम शर्मा अनि एउटा पश्चिम नेपालको मान्छे, पश्चिम भने काठमाडौँबाट बेल्जियम पुगिराख्दाखेरि म जन्मेको ठाउँ पनि यस्तै भए हुन्थ्यो भनेर त पक्का सोच्दो हो नि। अनि त्यहाँ मेरो लागि केही गरौँ, मेरो गाउँठाउँको लागि केही गरौँ भनेर त्यस्तो सोच्ने नेपाली चाहिँ हुन्छ कि हुँदैन?
99% हुन्छ। हामीलाई त्यो हामीले नसोचे पनि त्यो वातावरणले नै त्यस्तो बनाउँछ हजुरको। जस्तो म ड्राइभिङ गर्दै जाँदाखेरि मलाई चाहिँ यस्तै बाटो नेपालमा भइदिएदेखि हुन्थ्यो होइन, म कुनै स्कुलमा जान्छु भने यस्तो स्कुल चाहिँ मेरो गाउँमा भइदिएदेखि कस्तो हुन्थ्यो होला मेरो बच्चाहरूले। म हस्पिटल जान्छु, यस्तै सेवा चाहिँ हाम्रो भइदिएको भए कस्तो हुन्थ्यो होला। त्यो प्रत्येक मिनट मिनटमा हामीले चाहिँ भोग्ने र ब्याड फिल हुने कुरा चाहिँ त्यही हो। हामीले गर्न केही सक्दैनौँ होइन, हामी त्यसैबाट पीडित भएर गएको हो एक हिसाबले भन्यो भने। त्यही वातावरण भएको भए त हामी किन देश छोड्थ्यौँ र। तर त्यहाँ गए पनि त्यो चाहिँ हुँदो रहेछ। हरेक ठाउँमा जाँदाखेरि ए यो कुरा चाहिँ मेरो देशमा भइदिएको भए त हुन्थ्यो नि भन्ने त्यो प्रत्येक व्यक्तिलाई चाहिँ हामी कहिले पनि खुसी हुन नसक्ने चाहिँ कारण एउटा त्यो पनि हो। मानसिक रूपले त सोचियो भने त हरेक कुरा हरेक त्यसरी चाहिँ आफूले आफूलाई चाहिँ मूल्याङ्कन गर्दै जाँदाखेरि असन्तुष्टि हुन्छ, त्यो काहीँ न काहीँ त हुन्छ। अनि त्यो चाहिँ हामी कहिले जति सम्पन्नता भए पनि, जति सुख सुविधा भए पनि त्यो एउटा कुराले चाहिँ हामीलाई खुसी हुन दिँदैन
त्यहाँ बसेर सोच्दै गर्दा नेपाल यस्तो पनि हुन्छ अथवा यति वर्षपछि हुन्छ होला भन्ने लाग्छ?
लाग्छ। कहिलेकाहीँ चाहिँ हामी मिडियाको कुराहरू, मिडियामा आएका कुनै यङ एउटा स्टुडेन्टले अथवा कुनै नयाँ प्रोफेसनलले केही नयाँ कुरा आविष्कार गर्यो र त्यसलाई नेपाली समुदायले, नेपाली समाजले स्वीकार गर्यो भने अब केही न केही हुन्छ जस्तो लाग्छ समाचारहरू पढ्दाखेरि। जब रियालिटीमा आउँछौँ अथवा हामी नेपाल आएर फेरि यो सबै देख्छौँ, भोग्छौँ, त्यसपछि फेरि होइन देश त पहिलेभन्दा खत्तम भयो जस्तो लाग्छ हामीलाई चाहिँ। अब हामी कति सत्य छौँ त्यो हामीमा पनि कमजोरी हुनुहोस्, किनभने हामी 11 महिना त्यहाँ बस्छौँ, 1 महिना यहाँ आउँछौँ अथवा 10 महिना बसेर 2 महिना यहाँ बसौँला, हाम्रो धेरै समय त्यहाँ जान्छ। तर यहाँ आउँदा चाहिँ हामीलाई धेरै मान्छेलाई त्यस्तो फिलिङ हुन्छ।
तपाईँ के सन्दर्भमा आउनुभयो अहिले नेपाल?
यो हाम्रो चाहिँ अब दसैँ तिहार त भइ नै हाल्यो, अब त्यो आफ्नो परिवारसँग भेट्ने, त्यो सँगसँगै हाम्रो प्रत्येक अक्टोबरको यो 11, 12, 11 चाहिँ अक्टोबरको गैर आवासीय नेपाली सङ्घको स्थापना दिन हो। त्यही दिनको अगाडि पछाडि चाहिँ हाम्रो महाधिवेशनहरूमा चाहिँ विश्व सम्मेलन हामीले यहाँ आयोजना गर्छौँ, त्यसमा पनि सहभागी हुने, दसैँ तिहार पनि मान्ने, यही सबै सन्दर्भमा।
यसपालिको एनआरएनए को विश्व सम्मेलन कस्तो लाग्यो तपाईँलाई?
बहुतै नराम्रो लाग्यो दाजु।
के अर्थमा?
जे एउटा यो सङ्गठनको छवि जुन एउटा नेपाली समुदायले, नेपाल सरकारले, नेपाली नागरिक समाजले जुन सोचेको थियो, जुन गरिमा दिएको थियो, जुन सम्मान दिएको थियो त्यो संस्थालाई, त्यसलाई चाहिँ हामीले डाउन गर्दै घटाउँदै घटाउँदै हाम्रा क्रियाकलापहरूले आइरहेको थियो। यो चाहिँ लगभग लगभग एकदम यसलाई घृणा गर्ने अवस्थामा थियो। अब चाहिँ त्यो घृणा चाहिँ विशेष गरी हामीले त भोगिरहेको थियौँ भने नेतृत्व गर्ने साथीहरूले त अझ बढी भोग्नु भएको थियो होला। त्यो हिसाबले अब चाहिँ केही सुधार होला, योचोटि चाहिँ हामी सुधार्न सक्छौँ, किनभने सबैलाई महसुस भएको छ हामी चाहिँ गलत ट्र्याकमा छौँ, यसरी चाहिँ सामाजिक संस्था चल्दैन, अर्को ट्र्याक समातेर हामी सबै मिलेर केही न केही गर्नुपर्छ भन्ने सोच पलाएको होला र यतिखेर सुधार हुन्छ भन्ने मेरो चाहिँ त्यो एस्पेक्ट थियो। र त्यसको अझ त्योभन्दा चाहिँ हामीले जुन गऱ्यौँ निर्वाचनमा जुन विवादका कुराहरू आए त्यसले गर्दाखेरि झनै नराम्रो फिलिङ भइरहेछ।
तर तपाईँहरूको संस्थाको औचित्य त अघिल्लो वर्षदेखि नै सकिएको होइन र, किनभने तपाईँले यो कल्पना नै गर्न नसकिने विधानमा पनि नभएको कुरा गरेर एउटा तिनवटा अध्यक्ष बनाएर हिँड्नु भएको थियो नि, त्यति बेलैदेखि लागेन अब केही यसको औचित्य छैन।
हो, हजुरले भनेको कुरो ठिक हो, मैले जुन अघि भने त्यही हो कुरा। त्यो गल्ती भइसक्यो, त्यो गल्ती हुँदाखेरि लगभग लगभग सकिएको हो। तर पनि म जस्तो मान्छेलाई एउटा के थियो भने विदेशमा बस्ने लगभग हामी 70 लाख भन्छौँ, 50-60 लाख नेपाली त अवश्य पनि छौँ। त्यत्रो अब यो जनसङ्ख्याको अराउन्ड 30% चाहिँ जनसङ्ख्या बाहिर छ भनेपछि त्यो सबैलाई समेट्ने एउटा संस्था आवश्यकता थियो, कुनै न कुनै रूपमा हुनुपर्थ्यो। त्यो परिकल्पना भएर गैर आवासीय नेपाली सङ्घ बन्यो र त्यसलाई नेपाल सरकार र यहाँको नेपाली समाजले पनि स्वीकार्यो र हामी विदेशमा बस्ने नेपालीहरूले पनि स्वीकार्यौँ। त्यो किनभने काङ्ग्रेसका, एमालेका, माओवादीका भातृ सङ्गठनहरू छन्, तिनले एकले अर्कालाई स्वीकार्दैनन्, तर गैर आवासीय नेपाली सङ्घलाई सबैले स्वीकारेको अवस्था थियो। सबैले स्वीकारेको संस्था मार्फत हामीले केही काम गर्न सकिन्थ्यो, होइन? तर त्यो गर्न त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो संस्थालाई अगाडि बढाउनुपर्छ। यो बिग्रे पनि अब मान्छेले नेतृत्वले खराबी गरे हो नि, संस्था त आवश्यकता छ नि। प्रत्येक संसारमा बस्ने नेपालीले अहिले आवश्यकता छैन भन्छ, किनभने त्यो संस्था आवश्यकता नभएर अथवा त्यो अभियान आवश्यकता नभएर भनेको होइन। भनेको के भने जुन क्रियाकलाप नेतृत्व गर्ने व्यक्तिहरूले गर्नुभयो त्यसले गर्दाखेरि त्यो वितृष्ण फैलिएको। त्यति हुँदा हुँदै पनि हामीलाई एउटा प्लेटफर्म चाहिँ चाहिन्छ, सरकारसँग समन्वय गर्ने, हाम्रा दुःख सुखमा हामीलाई चाहिँ अफ्रिकामा कुनै नेपाली मर्छ अथवा चाहिँ कुनै ठाउँमा नेपालीले दुःख पाउँछ, मेक्सिकोबाट अमेरिका आउँदाखेरि नेपालीले दुःख पाउँछ, ग्वाटेमालामा दुःख पाउँछ, पोर्चुगलमा दुःख पाउँछ, संसारभरिको नेपाली एक भएर हामीले चाहिँ मृत्युदण्ड पाएका नेपालीहरूलाई बचाएका छौँ, दुःख पाएका चेलीबेटीहरूलाई चाहिँ उद्धार गरेर नेपाल पठाएका छौँ, यस्ता मानवीय कामहरू गरेका छौँ। त्यसको लागि एउटा केही न केही प्लेटफर्म त चाहिन्थ्यो नि। त्यो एनआरएन भन्ने प्लेटफर्म त्यसको लागि अति उपयुक्त थियो र त्यो गर्नुपर्ने आवश्यकता पनि थियो। तर समस्या के भइदियो भने जुन त्यो भावना, जुन आवश्यकता थियो त्यो एकातिर रह्यो, होइन? त्यसलाई त्यो पछाडि पर्दै गयो र यस्ता किसिमका गलत किसिमका त्यसलाई त्यो संस्थालाई प्रयोग गर्ने र अरू कुराहरू गर्ने गर्दाखेरि अहिले मान्छेहरूलाई यो नभए पनि हुन्छ भन्ने अवस्था चाहिँ आइपुगेको छ।
यसपालिको निर्वाचनको विवाद के हो? तपाईँहरूले प्रविधिको प्रयोग गर्नुभयो र तपाईँहरूको परिणामले के देखाइदियो? तपाईँहरूको विवाद परिणाम पछिको विवादले भने प्रविधि पो गलत रहेछ भन्ने देखाइदियो। हामी एडभान्स हुँदै जाँदाखेरि त प्रविधिकै भर पर्ने हो नि त, होइन र?
एकदम हाम्रो आवश्यकता पनि थियो र अहिले यो जुन विश्व परिस्थिति छ त्यसले गर्दाखेरि केही न केही नयाँ कुराहरू, नयाँ चाहिँ टेक्नोलोजीमा जानुपर्ने सबैको त्यो एउटा समय परिस्थिति अनुसारको आवश्यकता थियो र हामीलाई त बाध्यता पनि थियो, किनभने लगभग हामी 85वटा देशमा हाम्रो शाखाहरू छ, गैर आवासीय नेपाली सङ्घ छ, त्यसमा 65-70वटा एक्टिभ छ भने त्यो 70वटा देशबाट काठमाडौँमा मान्छेहरूलाई भेला गरेर सम्मेलन गर्दाखेरि एकदमै महँगो पर्थ्यो, होइन? एक हिसाबले त हामी त्यसलाई चाहिँ के भनेर स्वीकारिरहेको थियौँ भने कमसेकम त्यति मान्छे नेपाल आयो भने नेपालको टुरिज्मको विकास हुन्छ, केही न केही गतिविधि व्यावसायिक गतिविधिमा हामीले सपोर्ट गर्छौँ, त्यस कारणले नेपाल जानुपर्छ भन्ने एउटा मानसिकता थियो। त्यो हुँदाहुँदै फेरि होइन टेक्नोलोजीको हामी त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त हामी आफ्नो घर त गइ नै हालिन्छ, तर टेक्नोलोजीको विकास गरेर यो सिस्टमलाई चाहिँ सही गरौँ भन्ने थियो, त्यो आवश्यकता पनि थियो। तर के भयो भने त्यसमा विश्वास जसरी एउटा त सुरुमा विश्वास दिलाउनु पर्थ्यो, त्यो नै सकिएन। अनि त्यसपछि त्यो गरेको जुन टेक्नोलोजीको हामीले प्रयोग गऱ्यौँ त्यसमा चाहिँ इररहरू देखियो, मिस्टेकहरू देखियो, होइन? त्यो स्क्रिनमै मिस्टेकहरू देखिएपछि त्यहीँबाट त्यो सम्हाल्ने एउटा डाउट पहिले नै थियो, त्यो प्रमाण त्यहाँ देखिएपछि कसैले ट्रस्ट गर्ने नै भएन।
त्यो कसले जित्यो कसले हार्यो भन्ने व्यक्ति विशेषसँग कुरा गएन, त्यो व्यक्ति विशेषसँग मतलब भएन। तर हामीले स्क्रिनमा जुन देख्यौँ पहिल्यैदेखि भएको कुरालाई स्क्रिनमा कुनै मान्छेको काठमाडौँमै भएको उम्मेदवारको चाहिँ 0 भोट देखाएपछि पहिलो त्यही भयो। अनि त्यसपछि गनिएका भोटहरूमा टोटल खसेको भोटभन्दा तलमाथि अङ्क देखिएपछि स्क्रिनमै त्यस्तो देखेपछि अनि दोस्रो भयो। त्यस्तै मान्छेले खोज्न थालेपछि त्यसमा धेरै कुराहरू मिस्टेक देखेपछि त्यसको विश्वसनीयता चाहिँ हुन सकेन। नर्मली हुनुपर्थ्यो, भएको भए हामीले त एउटा सन्देश पनि जान्थ्यो नि।
तथापि घोषणा भयो, निर्वाचित भएको घोषणा त गर्यो निर्वाचन समितिले। अब के गर्नुहुन्छ? मानेर जाने हो कि अब यो औचित्य सकियो, यो संस्था समाप्त भएर जान्छ भन्ने हो?
अब मलाई चाहिँ लाग्छ संस्थालाई समाप्त हुन दिन हुँदैन होइन। त्यसको लागि म एकजना एनआरएनले त्यो भनेर मात्रै सम्भव छैन होइन। जस्तो म जस्तो धेरै हुनुहुन्छ त्यो भन्ने, तर हाम्रो त आवाज मात्रै हो। जसले त्यसको त्यो एक्जिक्युटिभ हुनुहुन्छ अथवा जो चाहिँ त्यसको रिस्पोन्सिबल हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो सोचिदिनु भयो भने समाधान हुन सक्छ होइन। तर अब त्यो निर्वाचन प्रक्रियामा त्यत्रो विवाद आइसकेपछि कुनै उम्मेदवारले स्वीकार्नु होला, भनौँ त्यहाँ दुईवटा तिनवटा उम्मेदवार हुनुहुन्थ्यो अध्यक्षका, त्यसपछिका अरू उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरूले स्वीकार्नु भयो भने त्यो संसारभरि बस्ने नेपालीहरूले त स्वीकार्दैन नि, विश्वास छैन, दिँदैन। किन भोलि काम गर्ने त त्यही नेपालीहरूसँग हो। त्यसको लागि त विश्वासको विकास गर्नु पर्यो। ट्रस्ट चाहिँ डेभलप भयो भने उहाँहरूले भोलि भनेको कुरो त्यहाँ बस्ने नेपालीले स्वीकार्छ। एकजना व्यक्तिले स्वीकार्यो भने पनि मलाई लाग्छ त्यो संसारभरिको नेपालीलाई विश्वास दिलाउन सकिएन भने त्यो चाहिँ काम लाग्दैन।
तर एउटा काम त गरेको थियो नि एनआरएनएले, गैर आवासीय नेपालीहरूका लागि नागरिकता दिलाउने काममा त सफलता प्राप्त गरेको थियो होइन? संस्थागत रूपमा केही न केही उपलब्धि त पक्कै भयो। यही नागरिकताको विषयमा पनि तपाईँहरूको सम्मेलनमा चाहिँ विवाद भयो नि, किन?
त्यो चाहिँ अब दुई थरी तिन थरी नेपालीहरू छौँ हामी। एउटा चाहिँ स्टुडेन्टहरू, प्रोफेसनलहरू पढाउन जाने, पढ्न जाने एउटा भयो। एउटा हामी चाहिँ त्यहाँ गएर लेबरको रूपमा काम गर्ने एक थरी नेपालीहरू छौँ। एक थरी चाहिँ जस्तो ब्रिटिस गोर्खाहरू जो चाहिँ पहिल्यैदेखि एउटा त्यो ट्रिटीबाट गएर काम गर्ने, त्यस्ता खाले विभिन्न किसिमको छ। अब अहिले यो जुन नागरिकताको कुरा आयो त्यसले चाहिँ यो ब्रिटिस गोर्खाहरूलाई समेट्दैन भन्ने एउटा गुनासो छ। र त्यो जुन हाम्रो सम्मेलनमा हजुरले रामकुमारी झाँक्री र हाम्रो साथीहरू बिचमा विवाद भएको कुराहरू इङ्गित गर्नुभएको होला, त्यो चाहिँ एकातिर त्यस्तो छ भने एकातिर कस्तो छ भने एक थरी नेपालीहरूले नेपाली नागरिकता त्यागिसकेका छन्। त्यो उनीहरूले नस्वीकारे पनि त्यहाँको नागरिकता लिने बित्तिकै योभन्दा अगाडिको नेपालको संविधानले हाम्रो नेपाली नागरिकता स्वतः खारेज हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो खारेज भइसकेको नागरिकता बोकेर पनि मान्छेहरू बसिरहेछन्, किनभने नेपालमा त्यसबाट श्री सम्पत्तिहरू थियो, सबै कुराहरू त्यसले चाहिँ त्यो राख्नको लागि पनि उनीहरूले चाहिँ छलिरहेको थियो र नेपाल सरकारले पनि त्यसलाई आँखा नदेखाए जस्तो गरिरहेको थियो। तर त्यो मान्छेहरूले चाहिँ अहिले जुन गैर आवासीय नेपाली नागरिकता बन्यो त्यो उनीहरूको लागि ठुलो उपलब्धि हो। किनभने हामी त एक किसिमले त्यहाँको नागरिकता लिएपछि हामीले आफूले मसँग नागरिकता छ भने पनि कानुनी रूपमा हामी नागरिक थिएन त्यहाँ। तर अब अहिले गैर आवासीय नेपाली नागरिकता भएपछि उनीहरूलाई ठुलो राहत भएको छ। तर केही व्यक्तिहरू के छ भने हामीले त्यो पीडा चाहिँ कहाँ छ भने हामीले वंशजको नागरिकता त्यागेर गैर आवासीय नेपाली नागरिक हामी किन हुने, हामीलाई वंशजकै आधारमा नागरिकता दिनुपर्छ भन्ने माग हो।
तर त्यागेको त उसले आफूले इच्छाले त्यागे हो नि त, राज्यले त उसलाई कुनै केही गरे त होइन।
अब एउटा गैर आवासीय नेपाली भएको नाताले त्यति भन्न मिल्छ मिल्दैन। हिजो हामीले पासपोर्ट चाहिँ प्लेनको टोयलेटमा हालेर च्यातेर फालेका छौँ, एयरपोर्टमा च्यातेर फालेर हामीले आफ्नो लागि, त्यतिखेर त हामीले देश सम्झेनौँ नि होइन। त्यो एउटा नराम्रो त्यहाँबाट हामीले सुरु गरे हो। त्यस कारणले अहिले राज्यले नेपाल जस्तो मलाई चाहिँ के लाग्छ भने चीन र इन्डिया र चीनको बिचमा रहेको नेपाल जस्तो देशले आफ्ना चाहिँ विदेशमा गएर गइसकेका नागरिकलाई गैर आवासीय नेपाली नागरिकता दिएर पनि जुन एउटा दिने संविधानमा व्यवस्था गर्यो त्यो पनि हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ। हामीले हिजो गरेको व्यवहारले कानुन बनिसकेको छ।
कानुन नै बन्यो नि होइन
त्यस कारणले त्यसलाई हामीले ठिक छ वंशजको आधारमा त्यो गैर आवासीय म नेपाल आएर बस्छु भन्यो भने त वंशजकै नागरिकता कन्टिन्यू भइहाल्छ नि। तर विदेश बसुन्जेलसम्म गैर आवासीय नेपाली नागरिकता मलाई चाहिँ ठिक लाग्छ। त्यो वास्तवमा समग्र सिनारियो हेऱ्यो भने केही मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट होला, तर मेजोरिटी नेपाली समुदाय जुन विदेशमा बस्छ त्यसको लागि चाहिँ यो ठुलो उपलब्धि हो र त्यसको लागि चाहिँ हामीले नेपाल सरकारलाई र अथवा त्यो राजनीतिक दलहरूलाई धन्यवाद दिनुपर्छ।
भने यो विवाद नहुनुपर्ने विषयको विवाद प्रारम्भ भयो भन्ने लाग्यो तपाईँलाई? किनभने दुईटा जस्तो राजनैतिक अधिकार दोहोरो नागरिकताको सन्दर्भमा आयो नि त होइन? हामी राजनैतिक मूलत राजनैतिक अधिकार खोजिराख्नु भएको थियो उहाँहरूले।
त्यो त स्वतः छ नि, उदार प्रष्ट भइसकेको छ।
विदेशमा बसेको नेपाली आउनुभयो, विदेशमा बसेको नेपाली यहाँ आएर चाहिँ राजनीतिक पार्टी खोलेर राजनीतिक पार्टीको अध्यक्ष भएर उहाँले चुनाव लडेर अहिले संसदमा हुनुहुन्छ, भइसक्नुभयो भने हामी 3 महिना आएर नेपालमा बसेर वंशजको नागरिकता निरन्तरता हुन्छ भने यो विवाद गर्नुपर्ने विषय हो जस्तो लाग्दैन।
उप प्रधानमन्त्री हुनुभयो।
कसैले चाहिँ यसलाई चाहिँ त्यो जुन भावना मैले अघि हजुरका 3-4वटा फ्याक्टर भने नेपालीहरूको नेपालीसँग कसैले केही गर्यो हो बस।
ती मध्येबाट कसैले उचाल्यो उहाँहरूलाई। हजुर, हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.
आज हामीले विदेशमा रहेर नेपाली पत्रकारिताको पनि अभ्यास गर्दै रहनुभएका नेपाल पत्रकार महासङ्घ बेल्जियमका अध्यक्ष ओम शर्मासँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।